Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म नेपालको विभिन्न स्थानहरू आफ्ना विशेष भौगोलिक, सांस्कृतिक र ऐतिहासिक विशेषताका कारण विशिष्ट उपनामहरूले चिनिन्छ, त्यस सम्बन्धी उपनाम, ठाउँ र उपनाम बारेमा म चर्चा गर्नेछु। पहिलो रहेको छ नेपालको स्विट्जरल्यान्ड भनी कुन ठाउँलाई चिनिन्छ? जिरी दोलखालाई चिनिन्छ। नेपालको श्रीलङ्का भनेर कोशीटप्पुलाई चिनिन्छ। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। नेपालको दार्जिलिङ भनेर जुम्लालाई चिनिन्छ। नेपालको चेरापुञ्जी भनेर लुम्ले कास्कीलाई चिनिन्छ। नेपालको एग बास्केट भनेर चितवनलाई चिनिन्छ। नेपालको फोकल्यान्ड टापु भनेर सुन्दर हरैचा मोरङलाई चिनिन्छ। नेपालको बनारस भनेर रिडी पाल्पालाई चिनिन्छ भने नेपालको माउन्ट फुजी भनेर मनास्लुलाई चिनिन्छ। नेपालको ताजमहल भनेर रानी महल पाल्पालाई चिनिन्छ। यस्तै अन्य जानकारीका लागि सब्स्क्राइब गरी लाइक गर्न नभुल्नुहोला।